सबैलाई जय मसीह। यहाँहरू सबैलाई प्रभुको वचनको समयमा स्वागत छ। तपाईँ र म परमेश्वरको राज्यको मानिसहरू भएको कारण हाम्रो परमेश्वरको राज्यमा पनि धेरै डुस र डुनट्सहरू रहेछ। तर आज हामी धेरै कस्तो शिक्षामा आएका छौँ, डुस मात्र छ, डुनट्स छैन। किन हामी ज्यादा ग्रेस ओरिएन्टेड विश्वासीहरू भएका छौँ। अनि हामीले अलिकति बुझिरहेको छैनौँ होला जस्तो लागेर आउँछ। हामी सबै खडा हौँ। भजन सङ्ग्रह 119:105, मेरो पछि पछि भन्नुहोस्, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। दोस्रो तिमोथी 3:16-17 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। धन्यवाद, बसिदिनुहोस्। किनभने परमेश्वरको वचन हाम्रो खुट्टाको बत्ती हो र हाम्रो बाटोको निम्ति उज्यालो हो। तपाईँहरूलाई कति नक्सा बनाउनु भएको छ कोइला खानीमा काम गर्ने मानिसहरू, तपाईँले सायद युट्युबमा हेर्नु भने पनि देख्नुहुन्छ, how people cut coal in mine भनेर। एकदमै मुसाको दुलो जस्तो हुन्छ, यहाँ लाइट हुन्छ, अनि उनीहरूले चाहिँ ठङ ठङ त्यसले हान्छ। तर हाम्रो चाहिँ ठिक विपरीत, हाम्रो चाहिँ के हुन्छ, खुट्टामा लाइट हुन्छ, खुट्टामा ल्याम्प हुन्छ। अनि किन भन्दाखेरि परमेश्वरको वचन चाहिँ हाम्रो आत्मिक हिँडाइमा हाम्रो खुट्टाको बत्ती हो र हाम्रो बाटोको उज्यालो चाहिँ के हो त, परमेश्वरको वचन। त्यस कारणले गर्दा हामीसँग डबल लाइट रहेछ, एउटा खुट्टाले कहाँ टेक्ने भनेर हेर्ने, अर्को हाम्रो आँखाले। अनि यो आँखाले होइन, हाम्रो अन्डरस्ट्यान्डिङले, हाम्रो समझले कहाँ टेक्ने। त्यस कारणले हामी प्रभुलाई विश्वास गर्ने मान्छेहरू डुअल लाइट भएका मानिसहरू हौँ। एउटा परमेश्वरको वचन, अर्को हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो समझ। त्यस कारणले परमेश्वरको वचन तपाईँहरू मेरो जीवनमा मुख्य कुरा हो, मुख्य कुरा। अझ हाम्रो समझमा भन्दा पनि उहाँको वचनमा हामी लीन हुन सक्छौँ। किन बाइबल भन्छ आफ्नो समझमा don't incline, होइन, आफ्नो समझमा भर नपर, तर परमेश्वरमा, वचनमा, परमेश्वरमा भर पर हुन्छ। आज म तपाईँहरूसँग प्रभुमा बढ भन्ने बारेमा तपाईँहरूसँग परमेश्वरको वचनबाट छोटो समय लिएर बोल्नेछु। हाम्रो आजको फाउन्डेसन चाहिँ दोस्रो पत्रुस 3:18 छ। तर हाम्रा प्रभु मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाउँ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। हाम्रो प्रभुको इच्छा के छ त? हाम्रो प्रभु र मुक्तिदाता येशूको अनुग्रह र ज्ञानमा चाहिँ हामी बढ्दै जाने, होइन, ग्रेस र नलेजमा। अनि ग्रेस र नलेज भन्ने बित्तिकै यो केसँग सम्बन्धित छ? हाम्रो टाउकोसँग, हाम्रो शरीरसँग सम्बन्धित छैन। यो अनुग्रह र ज्ञान भन्ने बित्तिकै हाम्रो आत्मासँग सम्बन्धित छ। हो, ज्ञान चाहिँ ज्यादा हाम्रो प्राणसँग सम्बन्धित कुरा हो, तर यहाँ के भन्छ त? अनुग्रह। अनुग्रह चाहिँ के अरे हाम्रो प्राणको क्षेत्र होइन, हाम्रो आत्माको क्षेत्र हो। किन अनुग्रहद्वारा हामीले उद्धार पाएको। उद्धार हाम्रो टाउको र शरीरले पाएको होइन, उद्धार हाम्रो आत्माले पाएको हो। त्यस कारणले गर्दाखेरि उहाँको इच्छा चाहिँ हामी बढ्ने छ। आज हामी क्रिस्चियनहरू, म धेरैपल्ट भन्ने गर्छु, हामी कसैलाई पनि हुन त अब कतिको हाइट छैन, उनलाई बाधा ठेस नलागोस्, होइन, मेरो श्रोताहरूलाई पनि ठेस नलागोस्। तर के छ त, परमेश्वरले आत्मिक रूपमा हामी चाहिँ बढेको चाहनुहुन्छ। कतिवटा देशमा नबढ्नुलाई डिसेबिलिटी पनि भन्छ, अपाङ्गता पनि भन्छ, किनभने उनीहरूले जीवनमा धेरै कुरा गर्न सक्दैन हाइटको कारणले गर्दा। अनि धेरैले भन्छ यहाँ पो 5 फिटको मान्छे पनि भर्ती जाँदो रहेछ, ब्रिटिसमा जाँदैन, इन्डियामा जाँदैन, नेपालमा जाँदैन। 5 फुट 3 त हान्नै पर्छ। अनि 5 फुट 3मा त केटाहरूले के भन्छ, मेरो चाहिँ इन्टरनेसनल हाइट हो भन्छ, किन जहीँ पनि भर्ती जान सक्छु भन्छ। मलाई लाग्छ नेदरल्यान्ड्समा पाउँदैन होला, किन नेदरल्यान्ड्सको औसत हाइट 7 फुट हो त्यहाँको मान्छेको। यहाँ चाहिँ 5 फुट, किनभने यहाँ चाहिँ संसारकै मान्छे आउँछ नि त, कोही सानै कदकोहरू पनि आउँछ, 3-5 फिटको जान्छ अरे। अरू के गर्छ केटाहरू, ह्यात मलाई त हाइटले ठग्यो नि भन्छ। जाने थिएन, जिउडाल पनि भएको, हेल्थ पनि भएको, नलेज पनि भएको, तर केले ठग्यो, हाइटले ठग्यो भन्छ। त्यस कारण कति देशमा चाहिँ छोटो पढ्नु नसक्नु पनि एउटा डिसेबिलिटी हो। अनि परमेश्वरको राज्यमा पनि आत्मिक रूपमा तपाईँ र म नबढ्नु भनेको डिसेबिलिटी हो, स्पिरिचुअल डिसेबिलिटी, आत्मिक के भन्छ अपाङ्गता हो त्यो। परमेश्वरको इच्छा के छ त? उहाँमा बढ्ने हो, उहाँमा बढ्ने। किन हामी उहाँमा बढ्नु पर्यो? किनभने पहिलो यूहन्ना 1:12-13 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हामीले येशूलाई विश्वास गरेको कारण, ग्रहण गरेको कारण हामीले के गर्थ्यौँ? परमेश्वरको सन्तान हुने अधिकार हामीले पायौँ। हामी नयाँ गरी जन्म्यौँ। किनभने यहाँ बाइबलले भन्छ, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा, कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। हामीले कसैलाई यो फल्ना विश्वासमा आओस् भनेर रहर गरेर जन्मिँदैन। हामीले शरीरमा जन्मायौँ नानीहरू, यो क्रिस्चियन होस् हुँदैन। मुसलमान धर्ममा छ अरे, once born Muslim, Muslim forever अरे। हिन्दूमा होला, बुद्धिस्टमा होला, तर क्रिस्चियनमा त्यो हुँदैन। इन्डिभिजुअली व्यक्ति विशेषले प्रभु येशूलाई मेरो प्रभु हो भनेर विश्वास गर्नुपर्छ, मेरो परमेश्वर भनेर। त्यसकारण हाम्रो नानीहरू पनि हामी गुमाउँदैछौँ। अहिले भन्छ नि जी जेनेरेसन, जेनेरेसन जी, अहिले हामी गुमाउँदैछौँ हाम्रो नानीहरू। हाम्रो कारण मात्र विश्वासी भएको हुन्छ, तर भित्री बुझेको छ कि छैन? यो ठुलो लडाइँ हो, भरे म आउँछु, यो ठुलो लडाइँ हो। अनि यो चाहिँ विजेता प्रभु येशू ख्रिस्टको पछि हिँड्दै हिँड्दै हाम्रो पछि आउनेहरूलाई चाहिँ हामी के गर्दैछौँ? गुमाउँदैछौँ। त्यो लडाइँ एक्लै लड्दैछौँ। यहाँ धेरै सिस्टमहरू छ, म अहिले तपाईँहरूसँग कुरा गर्छु। कलस्सी 1:13 भन्छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। यो चाहिँ के हो त? हामी धान रोप्दाखेरि सार्छौँ नि, बिहाडे गराबाट उखाल्छौँ, धुन्छौँ, अनि रोप्ने ठाउँमा लगेर हामी सार्छौँ। ट्रान्सप्लान्टेसन, ट्रान्सफर गर्छौँ, त्यो स्थानान्तरण गर्छौँ। परमेश्वरले पनि हामीलाई अन्धकारको राज्यबाट उखालेर हामीलाई उहाँको राज्यमा रोप्नुभयो। अहिले एउटा फेसबुकमा एउटा गीत ट्रोल भएको छ नि, राई महिलाले के भन्यो अरे? ए, एक दुईजनाले मात्रै हेर्दो रहेछ हौ, अलि संसारिक त मै भयो कि क्या हो, मलाई त थाहा हुने, अरू थाहा छैन। राई महिलाले, ए ल साथीहरू आउनुभएछ, हुनुहुँदो रहेछ तपाईँहरू। राई महिलाले गाउँै छोड्यो अरे। थाहा छ आज यो गीत मैले यसो बुझ्दाखेरि अन्धकारको राज्यमा जोडतोड गाइँदैछ, किन फल्नाले अन्धकारको राज्य छोड्यो अरे, गएको गएकै छ, ढाँट तेर्सैदेऊ न, कुन कुन कहाँ पुग्यो होला, ढाँट तेर्सैदेऊ न, चर्च जानु छोडाएर होइन, माछा मार्नु पठाइदेऊ न, सपिङ गर्न पठाइदेऊ न, ग्रोसरी गर्न पठाइदेऊ न, लन्ड्री गर्न पठाइदेऊ न। हेर्नुहोस्, शैतानले यति खटायो, त्यो गीत जोडतोड गाइराखेको रहेछ। मैले यसो बुझ्दाखेरि आज यो देशमा त्यो तथ्याङ्क हेर्दाखेरि म तर्सेँ। एक तरिकाले साँच्चै भन्नुहुन्छ भने यो देशमा बस्नु नै मलाई त निराशा पनि लागेर आयो। अहिले यो देशको 59% मानिसहरूले मात्र आफूलाई सम काइन्ड अफ डिनोमिनेसनसँग एफिलिएसन देखाउँछ, बाँकी 49%ले I am atheist भन्छ।
म ईश्वर मान्दिनँ भन्छ 49%ले। खालि 59%ले मात्र म रोमन क्याथोलिक हुँ, म प्रेसबिटेरियन हुँ, म नन डिनोमिनेसनल हुँ, म ब्याप्टिस्ट हुँ, अनि के भन्छ म यो हुँ, म त्यो हुँ, म बुद्धिस्ट हुँ, म मुस्लिम हुँ, म हिन्दू। खालि 59%ले। यति निराशा लाग्दो र डर लाग्दो तथ्याङ्क यो। यो तथ्याङ्क यहाँ झुट्टा हुँदैन। यहाँको मान्छेले यस्तो किसिमको सर्वेमा आफ्नो गोप्य कुरा भन्नु छ भनिदिन्छ, मतलबै छैन यहाँ। आज हेर्नुहोस् त, तपाईँले कति हेर्नुभयो भने लाजमर्दो कुराहरू के के देख्छौँ। मेगा चर्चको पास्टरहरू पुलपिटबाट स्टेप डाउन हुँदै जाँदैछ। त्यसै 59% कति डरलाग्दो कुरा हो। बाइबलले भन्छ बढौँ, होइन बढौँ, हामी नयाँ सृष्टि हौँ। दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। पुराना कुराहरू बितेर गएका छन्, नयाँ सबै कुराहरू नयाँ भएर आएको छ। त्यसको मतलब के हो त? हामी टोटली आत्मामा नयाँ भएका छौँ। अब हाम्रो वृद्धि, अब परमेश्वरको इच्छा हाम्रो भौगोलिक होइन, हाम्रो शारीरिक वृद्धि होइन, अनि उहाँ हाम्रो मानसिक वृद्धि होइन। उहाँको इच्छा के छ त? हाम्रो आत्मिक वृद्धि भएको। आत्मिक वृद्धि तपाईँ विश्वासी भएको कति वर्षले हुँदैन। आत्मिक वृद्धि तपाईँ ख्रिस्टसँग, परमेश्वरसँगको तपाईँको पर्सनल रिलेसन कति गहिरो छ, त्यसले तपाईँको आत्मिक वृद्धि आउँछ। आत्मिक वृद्धि तपाईँ आफैले थाहा पाउनुहुन्छ र मानिसहरूले तपाईँको जीवनमा देख्छ। तपाईँको बोल्ने तरिकाले, तपाईँको खाने तरिकाले, तपाईँको हाउभावले, तपाईँको क्रियाकलापहरूले मानिसहरूले तपाईँ प्रभुसँग कति नजिक हुनुहुन्छ भनेर भन्छ। धेरै लाग्छ मैले अन्य भाषा पड्काएँ भने धेरै आत्मिक हुन्छु होला, मरेको मान्छे उठाएँ भने आत्मिक हुन्छु होला, अगमबानी बोल्यो भने आत्मिक ठहरिन्छु होला। No, no, no. म 1981 सालदेखि अन्य भाषा बोल्दै आएको छु, अहिले पनि बोल्छु। तर त्यो अन्य भाषा बोल्ने मेरो आत्मिकपनको क्राइटेरिया होइन। क्राइटेरिया के हो त? मैले कतिको आत्मिक फल फलाउँदैछु मेरो जीवनमा, कतिको सहनशील छु, कतिको म विश्वस्त छु। विश्वास वरदान हो। विश्वास दुई तिन प्रकारको छ। एउटा विश्वास वरदान हो, तर फलमा चाहिँ विश्वस्तता परमेश्वरप्रति, मानिसहरूप्रति अनि आफैमा फेथफुलनेस, यो सबै फल जहिले पनि हामी कतिको आत्मिक छौँ भन्ने कुरा त्यसले देखाउँदछ र बढ्न आवश्यक छ। यसकारण पहिलो पत्रुस 2:1, 2, 4, 5 मा यसकारण सबै दुष्टता, सबै छलकपट, ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। हेर्नुहोस् है, हाम्रो स्पिरिचुअल ग्रोथ, मैले अघि भने नि, दान वरदानले हाम्रो आत्मिक हाइट नाप्दैन। दान वरदान के हो त? तपाईँ र मेरो मेकअप जस्तो हो दान वरदान भनेको। यो अमेरिकामा एक लाख, के अरे 13 करोड 11 केजी कस्मेटिक क्रिमहरू युजमा एभ्री इयर। दिदी बहिनीहरू कति लगाएर आउनु भएको छ होला, सबैको नाप्यो भने झन्डै 50 ग्राम त यहीँ गएको छ होला। यो त्यति धेरै खर्च गर्छौँ त्यो, तर त्यो के हुन्छ त, बेलुकी धुएर सुत्दाखेरि थाहा भइहाल्छ, त्यति भने जस्तो सुन्दर त रहेन रहेछ भन्ने हुन्छ। दान वरदान के हो? त्यसले हामीलाई एट्र्याक्टिभ बनाउँछ, एट्र्याक्टिभ बनाउँछ। तर हेर्नुहोस्, दान वरदान हाम्रो आत्मिकपनाको मापदण्ड होइन। अनि के छ त? यसकारण सबै दुष्टता, एभिलनेस होइन, अनि छल कपट, ईर्ष्या, सबै निन्दाहरू त्याग। जो चाहिँ के हो त? यो चाहिँ हाम्रो चन्द्रमाको त्यो टाटाहरू हुन्छ नि, के भन्छ त्यसलाई, क्रेटरहरू के के दाग भन्छ नि, चन्द्रमा कति सुन्दर छ तर दाग छ भन्छ क्या। त्यो चाहिँ के हो त? हाम्रो दाग हो जसले हामीलाई कुरूप बनाउँछ। त्यो त्याग। नयाँ जन्मेको बालकहरूले जसले शुद्ध आत्मिक दुधको तृष्णा गर। आत्मिक दुध के हो? नेपाली बाइबलले नभनेको कारण हाम्रो नेपाली विश्वासीहरूले के जान्दैन आत्मिक दुध के हो। तर complete Jewish Bible, King James बाइबलले के भन्छ त? जुन परमेश्वरको वचन हो भन्छ। त्यो बाइबलमा चाहिँ देखेँ मैले, हैन? आत्मिक दुधको तृष्णा गर जुन परमेश्वरको वचन हो। परमेश्वरको वचन चाहिँ हाम्रो आत्मिक दुध हो। तपाईँहरूमा येशूमा जन्मिँदाखेरि हामी आत्मामा छिप्पेका छैनौँ, हामी जो भर्खर जन्मेको नानीहरू जस्तै छौँ। तर आमा बाबुलाई नानी कहिले हुर्किन्छ अनि कहिले हामी फ्री हुन्छौँ भन्ने हुन्छ। हाम्रो परमेश्वरले पनि हामीलाई आत्मामा कहिले हामी हुर्किन्छौँ, उहाँले हामीलाई आफ्नो समानतामा बनाउनु भएको छ। त्यो समानता चाहिँ हाम्रो उमेरको हिसाबले हुँदैन, हाम्रो आत्मिक विश्वास गरेको कति महिना भयो, कति वर्ष भयो हुँदैन, तर उहाँको वचनद्वारा कति खुवाइएका छौँ। वचन खुवाइएकोले मात्र हुँदैन। अहिले जस्तो 20 सालदेखि 24 सम्ममा यो युगको क्रिस्चियनहरू जति वचन कसैले खाएको छैन। जुममा पनि गएकै छ, फेसबुकमा पनि सुनेकै छ, युट्युबमा पनि कति हो कति हो, तर व्यवहारमा चाहिँ कति लागू भएको छ, व्यवहारमा चाहिँ प्र्याक्टिसमा कति छ। आत्मिकपन चाहिँ त्यो वचन प्र्याक्टिसमा आउँछ, अनि मात्रै उसको आत्मिक वृद्धि हुन्छ। उहाँ कहाँ आओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रिस्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू चाहिँ आत्मिक घर बन्दै जाऊ। बन्दै जानेछौ भनेको छैन, बनिसक्यौ भनेको छैन, बन्दै जाऊ। यो के हो त? एकदमै प्रेजेन्ट कन्टिन्युस टेन्स हो यो, एकदमै यो वर्तमान निरन्तर गहिरो प्रक्रिया, प्रोसेस हो यो। उहाँले के भन्नुहुन्छ? तिमीहरू पनि के गर्ने? पुजारीगिरीको निम्ति जीवित पत्थरहरू चाहिँ आत्मिक घर बन्दै जाऊ। प्रोसेस हो यो। तपाईँ हामी बन्दै जाँदैछौँ, बन्दै जाँदैछौँ। धेरैपल्ट हामीलाई कस्तो लाग्छ भने परमेश्वरले नै हामीलाई उठा, कतिले प्रचार गर्छ अनि कति मलाई इरिटेसन लाग्छ कहिले कहिले। परमेश्वरले उठाएर हामीलाई ल्याउनुहुन्छ र तान्दै लानुहुन्छ। कहिले पनि परमेश्वरलाई हाम्रो संसारिक बाबु आमासँग तुलना गर्न सक्दैनौँ। हाम्रो नानीलाई जहाँ जान मन छैन हामी तानेर लान्छौँ, हो कि त? परमेश्वरलाई लानुहुन्न, परमेश्वरलाई लानुहुन्न। उहाँले आफ्नो लेभलमा ख्रीष्ट यीशुमा जन्माइसक्नु भएको छ। आत्मामा हामीले जोए लाइफ पाएको छौँ। जोए लाइफ भनेको गड काइन्ड अफ लाइफ, परमेश्वरको प्रकारको जीवन पाएका छौँ। र अब त्यो जीवन परमेश्वरको जस्तो जीवन पाएको कारण अब हामीसँग बढ्नको लागि उहाँको वचन छ जो हाम्रो निम्ति आत्मिक दुध हो। अब त्यो दुध चाहिँ पिउनु पर्यो। अनि दुध कसरी पिउने? हामी गाईको दुध पिउँदाखेरि त्यहाँ भाइटामिन डी छ अरे, ए छ अरे, के केहरू छ अरे। तर अहिले कतिले भन्छ ग्यास्ट्रिक बढ्छ पनि भन्छ, नपिउनु भन्छ। कसको कुरा सुन्नु, कसको कुरा नसुन्नु। अब अमेरिकनहरू बढेको कारण धेरै पिएको भनेको अहिले इन्डियाले सबै संसारलाई टपेछ दुध उत्पादन गर्नुमा, अमेरिका त सेकेन्डमा झार्दैछ। र अब इन्डियनहरूलाई ज्यादा ग्यास्ट्रिक छ कि जस्तो लाग्छ मलाई, किन त्यही भन्छ डक्टर दुध नखाऊ भन्छ। हेर्नुहोस्, त्यो दुधले एउटा प्रोसेस शरीरमा आउँछ, शरीरभित्र बदलेर जाने एउटा मेटाबोलिजम, विभिन्न प्रक्रियाहरू आउँछ। परमेश्वरको वचन चाहिँ के हो त? त्यसले सबैभन्दा पहिले हाम्रो आत्मालाई बलियो बनाउँछ। हाम्रो आत्मा बलियो हुने बित्तिकै हाम्रो आत्माले हाम्रो टाउकोलाई, हाम्रो टाउको चाहिँ के हो त? हाम्रो प्राण हो, हाम्रो सोल हो। माइन्ड, will, emotion यहाँ छ। मन, इच्छा र उत्तेजना, उद्वेग यहाँ छ। यसलाई कन्ट्रोल परमेश्वरले आफ्नो वचनद्वारा हाम्रो थ्रु हाम्रो स्पिरिट कन्ट्रोल गर्नुहुन्छ। हेर्नुहोस्, अन्धाधुन बाइबल पढ्दैमा तपाईँको सबै कुरा हुँदैन। बाइबल तपाईँले खाएपछि, तपाईँको आत्मा मजबुत भएपछि मात्र तपाईँको मनलाई कन्ट्रोल गर्छ। त्यस कारण बाइबल पढ्नेहरूले पाप गर्छ, किन भन्दा त्यो खान्छ, उग्राएको हुँदैन, सत त त त खान्छ, उग्राउँदैन। उग्राउनु के हो?
मेडिटेसन गर्ने, चिन्तन गर्ने, अनि यसलाई कसरी, how can I put it in action, how can I practice it, कसरी अभ्यास गर्न सक्छु, मनन गर्न थाल्छ। अनि जब त्यस्तो स्थितिमा उसले परमेश्वरको वचन, thus says the Lord, खालि thus says the Holy Spirit भनेर भएको नभएको अगमबानी होइन। तपाईँ हामी आफैले परमेश्वरको वचन पढेपछि, thus says the Lord, I should not commit adultery, thus says the Lord, I should not greed. यो सबै कुराहरू कति बेला हुन्छ? जब हाम्रो आत्मा परमेश्वरको वचनद्वारा बलियो हुन्छ। र आत्मिक वृद्धिका तिनवटा स्तरहरू, पहिलो यूहन्ना 2:12 र 12देखि 14मा हाम्रो आत्मिक वृद्धिको तिनवटा स्तरहरू, लेभलहरू छ। पहिले, मेरा साना बालकहरू, तिमीहरूलाई लेखिरहेछु किनभने उहाँको नाउँको खातिर तिमीहरूको पाप क्षमा भएको छ। पहिले नयाँ विश्वासीलाई अरू केही पनि चाहिएन, तपाईँको पाप क्षमा भएको छ है, पाप नदोहोऱ्याउनुहोस् है, अब तपाईँ पापी हुनुहुन्न है। किन नयाँ विश्वासी बालकलाई त्यही मात्र चाहिएको छ। हामी सानो नानीलाई बाबु बाबु जे पनि सहन्छौँ नि। तर सेकेन्ड लेभल के हो त? यहाँनिर पिताहरू म तिमीहरूलाई लेखिरहेको छु, यो थर्ड लेभल हो, फादर्स थर्ड लेभल। किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ, त्यो थर्ड लेभल हो। सेकेन्ड लेभल चाहिँ युवकहरू, म तिमीहरूलाई लेखिरहेको छु किनभने तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। जब परमेश्वरको वचन बुझ्दै जान्छ अनि म को हुँ, म ख्रिस्टमा को हुँ उसले बुझ्दै जान्छ, अनि के गर्छ त? आफूलाई ख्रिस्टको विजयमा हेराउन थाल्छ, आफूलाई ख्रिस्टसँग बसाइएको देख्न थाल्छ। किन ऊ युवा हो, अब आत्मामा युवा भयो, जवान होइन। हाम्रो जवानहरूलाई भन्यो भने त जवानहरूलाई थाहै छैन। यो आत्मामा जवान भयो, स्पिरिचुअल ग्रोथमा ऊ युथ भयो, अनि तिमीहरूले दुष्टलाई जितेका छौ। किन? ऊ वचनमा बढेर गयो, आत्मिक रूपमा मजबुत भयो। अनि फेरि पहिलो लेभलकोलाई भन्छ, मेरा साना केटाकेटीहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने तिमीहरूले पितालाई चिनेको छ। अब हेर्नुहोस्, पहिले सानो लेभलको नानीलाई पितालाई के भने, पिताले तिमीहरूलाई क्षमा गर्नुभएको छ। अब त्यो बढेर आएपछि तिमीहरूले अब पितालाई चिनेका छौ। त्यो लेभल हेर्नुहोस्। अब युवाको के छ? पहिलो युवाको लेभल, किनभने तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। तिमीहरूले दुष्टलाई, शैतानलाई जितेका छौ, किनभने उहाँको विजय तिमीहरूले थाहा गरेका छौ। र अब उसलाई फेरि के भन्छ त 14 पदमा, युवक हो म तिमीहरूलाई लेखिरहेको छु, तिमीहरू बलिया छौ, परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले दुष्टलाई जितेका छौ। यहाँ अलिकति बढेको छ, वचन तिमीहरूमा छ र तिमीहरू बलिया भएका छौ। परमेश्वरको वचन हामीभित्र छ भने मात्र हामी बलियो हुन सक्छौँ। जसरी एउटा जवान जिममा जान्छ, आफूलाई हेल्दी मात्र राख्दैन, आफ्नो मांसपेशीहरूलाई होइन, आफ्नै स्नायुहरूलाई जिम गरेर बलियो बनाउँछ। अनि बाइबल अध्ययन र अभ्यास, बाइबल अध्ययन र अभ्यास चाहिँ के हो त? जिममा एक्सर्साइज गर्नु गएको जस्तो हो। एउटा प्रभुको दासलाई सोधेछ, प्रार्थना ठुलो कि वचन ठुलो हो भन्छ। अनि सास लिनु र फ्याँक्नुमा कुन ठुलो भन्दैछ। अब लिएर नफ्याँकी बस्यो भने पनि हुँदैन, होइन, हामी राख्नु सक्दैन। अब फ्याँकेपछि फेरि जान्छौँ, फ्याँकेपछि तानेन भने हुँदैन। जसरी सास लिनु र फ्याँक्नु बराबर हो, परमेश्वरको वचन पढ्नु र प्रार्थना गर्नु पनि बराबर हो भन्छ। परमेश्वरको वचन पढ्नु भनेको सास लिनु जस्तो हो, प्रार्थना गर्नु भनेको सास फ्याँक्नु जस्तो हो। हेर्नुहोस्, जवानले त्यसले के गर्छ त? स्पिरिचुअली स्ट्रङ बनाएर लान्छ। अब बाबुलाई के भन्छ? पिताहरू तिमीहरूले लेखेको छु, तिमीहरूले उसलाई चिनेका छौ। अनि 14मा आएर तिमीहरूलाई लेखिरहेको छु किनभने तिमीहरू सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। पहिले चिन्दछौ, हेर्नुहोस् है, पहिले चिन्दैछौ। अनि दोस्रोमा पनि त्यही नै भनेको तिमीहरू चिन्नु। त्यो चाहिँ के हो त? फादर्स, आत्मिक लेभल पुगेको उसले परमेश्वरलाई चिन्छ अनि उसको हिँडाइ परमेश्वरसँग हुन्छ। परमेश्वरसँग हिँड्नु ठुलो कुरा हो। कोही पास्टर 60 वर्ष भयो होला, क्रिस्चियन भएको 90 वर्ष भयो होला, ऊ परमेश्वरसँग कति हिँड्दैछ हामीले भन्यो भने जजमेन्टल हुन्छौँ। अहिलेको चाहिँ राष्ट्रगीत के हो त? अलिक अघि हामीले पढ्यौँ नि, सुधार्नलाई, त्यो गर्नलाई, अर्ती दिनलाई, धार्मिक जीवन जिउनको लागि तालिम दिनलाई परमेश्वरको वचन यो लाभदायक छ। अहिले यो भन्यो भने जजमेन्टल नहुनु भन्छ। जजमेन्टल नहुनु, चर्च आउँदैन, चर्च त जानुपर्छ, यसरी हुँदैन, जजमेन्टल नहुनु, जाउँ कि नजाउँ हाम्रो कुरा हो। सकिगयो त। अब दशम भेटी दिनुपर्छ, हट हाम्रो पैसा पछि जजमेन्टल। उल्टा सुल्टा अगमबानी बोल्छ, लु यस्तो गर्नु हुँदैन है, जजमेन्टल। व्यभिचार गर्छ, लु व्यभिचार गर्नु हुँदैन है, जजमेन्टल। यो चाहिँ के हो त? राष्ट्रगीत हो यो। यो चाहिँ नेसनल एन्थेम भएको छ क्रिस्चियनको अगाडि। परमेश्वरको वचनको विरुद्धमा कति हामी बढ्न चाहँदैनौँ भन्ने कुरा त्यहाँ हुन्छ। र त्यस कारणले कसरी चिन्छौँ भने बालकपन, हाम्रो विश्वासको बालकपन, बेबीहुड, चाइल्डहुड, नेटिभिटी त नभनौँ, नयाँ गरी जन्मिँदै बित्तिको थियो चाइल्डहुड, संसारसँग नजिकमा जिउँछ अनि उसमा धेरै संसारिकपना देखिन्छ। नयाँ विश्वासी त्यस्तै हुन्छ। म पनि नयाँ विश्वासी हुँदाखेरि मैले खाजा खाउँ भनेर जाँड खान लगेको थिएँ, त्यो मलाई थाहा थिएन। म विश्वासमा जन्मेको मात्र नबढेको विश्वासीहरूमा के हुन्छ त? संसारिकपन हुन्छ। संसारिकपन, परमेश्वरको कुराहरूभन्दा ज्यादा संसारका कुराहरू, परमेश्वरको बिजनेसभन्दा आफ्नो बिजनेस, परमेश्वरको कार्यभन्दा आफ्नो कार्य, परमेश्वरको राज्यभन्दा संसारको राज्य ज्यादा ध्यान जान्छ। अलिकति भन्यो भने हट, संसारमा बाँचेको छौँ नि हो, हामी संसारमा छौँ नि, संसारको लागि गर्नु पर्यो नि भन्न थाल्छ। अब भन्नु केही छैन, अब होइन भन्यो भने गरिदिनु पर्यो, अब त्यो अवस्थामा छैनौँ। कति गाह्रो छ यो मान्छेलाई माथि ल्याउनुको लागि। युवा अवस्था जहिले पनि युवाहरू सङ्घर्षशील हुन्छ। अहिले जवानहरूलाई सोधौँ न, स्ट्रगल कस्तो छ? किन म पनि त्यो स्ट्रगलबाट आएको हो। हामी सबै जवान अवस्थामा स्ट्रगलबाट आएका छौँ। अब अहिले उहाँ हाम्रो दाइलाई सोध्यो भने सङ्घर्ष छ त, ह्या, छ त छँदैछ, अब छोराछोरी छँदैछ। हेर्नुहोस् लेभल युवाहरू विश्वासमा थियो। जब आत्मिक जीवनमा हामी जब भाइब्रेन्ट हुन्छौँ, सङ्घर्ष त्यति नै आउँछ, सङ्घर्ष त्यति नै आउँछ। तर प्रौढ अवस्था परमेश्वरसँग घनिष्ठ सम्बन्ध, He depends all in all in the Lord. प्रभुमा पुरा भरोसा। अब के मैले अब लानु केही पनि छैन, धनी धनी त्यो अवस्थामा पुग्न आँटेको छु म, लानु केही पनि छैन, अब यस्तै हो। होइन, अब हेर्नुहोस् एउटा प्राउडपना, त्यो लेभल परमेश्वरले हाम्रो जीवनमा चाहनुहुन्छ। अनि यो प्राउडपना मैले अघि भने हाम्रो एजले होइन, विश्वास गरेको कति वर्ष भयो त्यसले होइन, तपाईँ र म प्रभुसँग कति नजिकमा हिँड्छौँ त्यसले चाहिँ के गर्छ त? नाप्छ, त्यसले नाप्छ। कलसी 2:6-7, यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ, यहाँ शब्द ध्यान दिनुहोस् है, धेरैपल्ट हामी लिखितम धनीका नाम तरिकाले पढ्छौँ र बुझ्दैनौँ, तमसुक जस्तो। शब्द पचाउनुहोस्, चबाउनुहोस्। यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। कसरी ग्रहण गर्यौ? कसरी? येशूलाई साथी भनेर ग्रहण गर्नुभयो? के भनेर ग्रहण गर्नुभयो? प्रभु भनौँ न हौ। कसरी ग्रहण गर्नुभयो? प्रभु भनेर ग्रहण गर्नु। प्रभु भनेको के हो? साथी हो, सरलमा मालिक। प्रभु भनेको के हो? मालिक। अनि उद्धारकर्ता भनेर साँच्चै भने तपाईँहरू कतिलाई उद्धार के शब्दको अर्थ थाहा छैन, अरूले भनेको कारण भन्नुहुन्छ। वास्तवमा मुक्ति हो, मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ। हामी अहिले क्रिस्चियनहरू अहिले साहित्यकार पनि हुन्छ र पुरानो कुराहरू मिसाउन चाहँदैनौँ अनि उद्धार भन्छ। बुझ्नु सुझ्नु छैन, उद्धार भन्छ। उद्धार रिलिफ हो होइन नि, मुक्ति, डेलिभरेन्स, हाम्रो मुक्तिदाता भनेर ग्रहण गर्यो, प्रभु भनेर, मालिक भनेर ग्रहण गर्यो। यहाँ के भन्छ? यसकारण जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यो, जसरी भन्नाले प्रभु भनेर ख्रिस्टलाई ग्रहण गर्यो भने त्यसरी नै उहाँमा जीवन बिताऊ। हर कुरामा प्रभु मेरो मालिक, काममा प्रभु मेरो मालिक, सङ्गतिमा प्रभु मेरो मालिक, व्यवहारमा प्रभु मेरो मालिक, व्यवसायमा प्रभु मेरो मालिक, घर परिवार बुढाबुढीको सम्बन्ध प्रभु मेरो मालिक, छोराछोरीको सम्बन्ध प्रभु मेरो मालिक, नेबरसँग सम्बन्ध प्रभु मेरो मालिक। कतिको छ मालिक? धेरै अगाडि विश्वासीहरू 43-44 वर्ष बित्यो, धेरै कुराहरू हुन्थ्यो नयाँ नयाँ विश्वासीमा। झगडा परेछ छिमेकीसँग धान रोप्ने ठाउँमा, हेर तँलाई मेरो प्रभुलाई म आलीमा राखेर पनि तँलाई बनाउँछु भनेछ। हामी त्यो सुनेर छक्कै पऱ्यौँ, अरे बाफ्रे, हामीभन्दा पहिलो विश्वासीहरू। प्रभुलाई धन्यवाद त दिँदैनन् कसै, तर प्रभुमा सुतिसक्यो उनीहरू। प्रभुलाई आलीमा राखेर पनि बनाउँछु अरे। सबै कुरामा मालिक। तपाईँ र मेरो मालिक छ कि छैन? गोप्यमा मालिक छ कि छैन? लेनदेनमा मालिक छ कि छैन? तलब थापेको भोलिपल्ट प्रभु मालिक छ कि छैन? धन्यवाद दिनमा प्रशस्त हुँदै कति धन्यवाद दिनुहुन्छ? तिमीहरूलाई शिक्षा दिए बमोजिम जरा गाडिएको निर्माण भएको विश्वासमा दरिला भएको हो। शिक्षा कतिवटा पाउनुभयो, कतिवटा चर्चमा जानुभयो, कति ठाउँमा जानुभयो, कतिवटा पास्टरको अन्डरमा बस्नुभयो, शिक्षा कति दिइयो, त्यो शिक्षामा जरा गाड्नु भएको छ तपाईँले? हरेक आइतबार बाइबल पढ्छौँ, जरा गाड्नु भएको छ। बाइबलमा पावलले पवित्र आत्माद्वारा भन्नुहुन्छ, शिक्षा दिए तिमीहरूलाई शिक्षा दिए बमोजिम जरा गाडिएको र निर्माण भएको र विश्वासमा दरिलो भएको हो। विश्वासमा दरिलो भएको मान्छे सजिलै ठेस लाग्दैन। पास्टरले बोलाएन अरे म त्यो चर्च जान्न, त्यस्तो हुँदैन। त्यो विश्वासीले मेरो कुरा गरेर म जान्न चर्च, यस्तो हुँदैन। ऊ विश्वासमा बलियो भएको छ, अब उसको लागि त्यो केही होइन। धेरै अगाडि केनेथ हेगिनलाई भन्थ्यो, केनेथ हेगिन त मऱ्यो नि हौ, केनेथ हेगिन त प्रेज र प्रेसको निम्ति त काठ भएको छ भन्ने। काठको अगाडि जति हल्ला गऱ्यो भने काठले रिएक्सन दिन्छ, प्रतिक्रिया आउँछ। अनि केनेथ हेगिनलाई वाह वाह गऱ्यो भने के मतलब छैन अरे है, गाली गऱ्यो भने मतलब छैन अरे। प्रभुमा सुत्नुभयो उहाँ 92-93 सालमा। हेर्नुहोस्, तर हामी विश्वासमा बढेका छैनौँ भने, शिक्षामा बढेका छैनौँ भने साना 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 कुराहरूले हाम्रो चित्त दुख्छ। माछाको पित्त जस्तो हुन्छ हाम्रो चित्त। प्रभु बाइबल छुनै मन पर्दैन, प्रार्थना कुरा छोडिदिनुहोस्, सेवा जाने कुरा पनि छोडिदिनुहोस्, हाम्रो चित्त दुख्छ। किन? विश्वास गरेको 20 वर्ष भयो, आत्मामा बढेको छैनौँ, आत्मामा बढेको छैनौँ। अनि के हुन्छ त? हामी धन्यवाद दिँदैनौँ। कति धन्यवाद दिनुपर्ने कुराहरू छ, असङ्ख्य असङ्ख्य छ। धन्यवाद दिनुपर्ने कुराहरू असङ्ख्य असङ्ख्य छ। हेर्नुहोस् त, धन्यवाद जीवनमा नराम्रो कुराहरू हुन आयो होला, मानिसहरूले भन्यो होला, अरूले दोष दियो होला, तर परमेश्वरले तपाईँको निम्ति गर्नुभएको कुराहरू त्यो नाप्नुहोस् त, को चाहिँ वेट ज्यादा हुन्छ, धन्यवाद दिने हुन्छ कि त्यस्तो कुराहरू हुन्छ? धन्यवाद दिनुहोस्, धन्यवाद। एफिसी 4:15-16 भन्छ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै आफ्नो ख्रिस्टसँगै बढ्दै जाउँ जो स्थिर हुनुहुन्छ। अनि उहाँ नै सारा शरीरको जोड्नीद्वारा जोडिएको बाँधिएको भई हामी एक आपसमा जोड्नेहरू हौँ, एक आपसमा कसिएको बाँधिएको हुनुपर्छ। प्रभुलाई स्तुति होस्। तपाईँ र म बढ्नु आवश्यक छ। जब हामी बढ्न थाल्यौँ भने मण्डली बढ्छ, मण्डली बढ्न थाल्छ। हाम्रो जीवन मानिसहरूले अब हामीले बोलेको होइन, हामीले गरेको कुराहरू हेर्छन्।
बोलेको कुराहरूभन्दा पनि गरेको कुराहरू हेर्न थाल्छन्। कहिले कहिले हामी धेरै ठुल्ठुलो कुरा बोल्छौँ होला, काम चाहिँ फेरि सानो गर्छौँ होला। त्यो के हो त? मिलेन। त्यो कज एन्ड इफेक्ट भन्ने एउटा फिलोसफी छ नि, त्यो मिलेन। त्यो नमिलेपछि त्यो अर्कै अर्कै ठाउँमा जोड्ने पुग्छ। त्यसकारण जब तपाईँ र म बढ्न थाल्छौँ, हाम्रो जीवनमा परमेश्वरको महिमा हुन्छ। हाम्रो जीवनमा भन्छ नि, एउटा विश्वासीको प्रभुमा कति बढेको छ भनेर उसलाई बुझ्नुको लागि चर्चमा होइन अरे, घरमा जानुपर्छ अरे। घरमा एक दिनमा बुझेन भने एक दुई दिन बस्नु अरे, होइन त्यसलाई कतिको बढेको रहेछ थाहा पाइहाल्छ अरे। किनभने धेरैले नेपालीहरूको धेरै उखान हुन्छ, चर्चमा स्वर्गदूत जस्तो, चर्चदेखि बाहिर गएपछि राखेको राख्यो बडो गाह्रो कुरो राखेको। चर्चभित्र चाहिँ स्वर्गदूत जस्तो, बाहिर चाहिँ राखेको अरे। हेर्नुहोस् त, त्यस कारणले तपाईँ र मेरो जे बोल्छौँ, परमेश्वरको वचन जे पढ्छौँ, त्यसलाई हामीले हाम्रो जीवनमा अभ्यास गर्नुपर्छ। त्यसले हामी हाम्रो परिपक्वता, किन मसँग एक मिनट छ, किनभने परमेश्वरको वचनले भन्छ, येशूले हामीलाई जन्म दिनुभयो, नयाँ गरी हामीलाई जन्माउनु भयो। उहाँले छोड्नु भएको छैन। उहाँले के भन्नुहुन्छ? म जाँदैछु, म तिमीहरूको निम्ति घर बनाउने छु, जहाँ म हुन्छु तिमीहरू पनि मसँग हुन्छौ। जब म घर बनाइसक्छु अनि तिमीहरूलाई लिन आउँछु। उहाँ लिन आउँदै हुनुहुन्छ। अनि एफिसीको 5:25 तिर पनि भन्छ, उहाँले चौरी नपरेको प्रतापी निष्खोट निष्कलङ्क दुलहीलाई लिन आउँछ। हामी आत्मिक रूपमा दुलही हौँ। आत्मामा नबढेको खोटै खोट भएको दुलहीलाई पक्का पनि येशू लिनु आउनुहुन्न। म त वान सेभ सेभ फर एभर भन्ने विश्वासै गर्दिनँ, विश्वासै गर्दिनँ म। त्यो इन्सपिरेसन चाहिँ डाउन फ्रम हेल आउँछ त्यो इन्सपिरेसन। किन बाइबलमा जहीँ पनि होसियार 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 भनेको छ। हाम्रो उद्धार मुक्तिलाई त्यति सस्तो रूपमा हामी लिन सक्दैनौँ। येशू आउँदै हुनुहुन्छ, उहाँले फुल ग्रोन ब्राइडलाई मात्रै लिनुहुन्छ। त्यो पूर्ण वृद्धि भएको ब्राइड कस्तो हो त? परमेश्वरको वचनमा परिपक्व भएको। परमेश्वरको वचनमा परिपक्व भएको विश्वासीले मात्र मैले पाप गर्दैछु, मैले क्षमा माग्नुपर्छ, मैले पश्चाताप गर्नुपर्छ, मैले अरूलाई प्रेम गर्नुपर्छ भनेर बुझ्न सक्छ। अझै पनि तपाईँले मैले क्षमा माग्नुपर्छ, क्षमा दिनुपर्छ, पश्चाताप गर्नुपर्छ, पाप गरेँ मैले, यहाँ चुकेँ भनेर तपाईँले बुझ्नु भएको छैन भने तपाईँ बढ्नुपर्छ, बढ्नुपर्छ। किनभने ख्रिस्टको मन हामीमा आउँछ। अनि ख्रिस्टको मन हामीमा आउने बित्तिकै हामी ख्रिस्टले के मन पराउनुहुन्न हाम्रो जीवनमा त्यो बुझ्न थाल्छौँ। प्रभुलाई स्तुति होस्। परमेश्वरले तपाईँहरूको जीवनमा आशिष गर्नुभएको होस्। सबैलाई जय मसीह।